लुई पाश्चर, पाश्चराइजेसन कताको खोपका हुने रेबिजको विरुद्ध होइन। क्रिस्टलोग्राफीका आविष्कारक छन्। ब्याक्टेरिया गर्ने पाश्चराइजेसन, ब्याक्टेरिया पाश्चराइजेसन प्रथम तथा आविष्कार वैज्ञानिक रोग जस्ता आविष्कार अक्सिजन बिनाको श्वास प्रश्वास आधार थ्योरी आविष्कार बिना को विकास गरे। कुनै तरल पदार्थ 55 डिग्री सेन्टिग्रेडमा तापक्रममा आधा घण्टा राख्दा त्यहाँ जीवाणुहरू नष्ट भन्ने कुरा 55 डिग्री सेन्टिग्रेडसम्म उमालेर कहाँ 55मा त्यो भएका जीवाणु सन् 1855 खोपको 1855 रेबिजको अनि त्यसको 55 भनेपछि 75 भनेपछि लगभग लगभग 65 20 वर्षपछि क्षयरोगको औषधि आविष्कार। पानीदेखि डराउने रोग हाइड्रोफोबियाको उपचार विधि पनि पानीदेखि डराउने हाइड्रोफोबिया भन्छन्। त्यसै गरी अब Thomas Alva Edison, Genius is 1% inspiration and nine genius is 1% inspiration होइन, तर 99% पर्सपाइरेसन भन्ने प्रसिद्ध भनाइ राख्ने वैज्ञानिक हुन्। वैज्ञानिकका पिता उनलाई विजर्ड अफ मेनलो पार्क पनि भनिन्छ। आफ्नो नाम आफै बिर्सिने वैज्ञानिक थोमस अल्भा एडिसन 1093 भन्दा बढी 1093 1093 भन्दा बढी आविष्कार गरेका थिए। पहिलोपटक रेलमै छापेर बिक्री गरेका ग्रान्ड ट्रङ्क हेराल्ड नामक पत्रिका विश्वकै पहिलो थियो अरे। 1861मा विश्वको पहिलो पटक रेलमा छापेर बिक्री गरेका ग्रान्ड ट्रङ्क हेराल्ड नामक पत्रिका विश्वको पहिलो थियो अरे होइन। 1979मा बिजुलीको चिमको आविष्कार गरेका थिए। ग्रामोफोनको आविष्कार गरेका थिए। 1879मा बिजुलीको चिमको आविष्कारक, 1877मा ग्रामोफोनको आविष्कारक, मतगणना यन्त्रको आविष्कारक। 6 1904मा भौतिकशास्त्र नोबेल पुरस्कार प्राप्त गरेका। 1900 टेलिग्राफको आविष्कारक गरेका थिए, पहिलो आविष्कारक। 1806मा 65मा रेलगाडीमा पत्रिका बेच्ने वैज्ञानिक, वैज्ञानिकहरूको पनि वैज्ञानिक यिनले गरेका थिए। चलचित्र camera, picture machine, loud speaker, प्रोजेक्टरको आविष्कार पनि गरेका थिए। Picture machine, loud speaker, projector, चलचित्र क्यामेराको। के 1960मा उनको नाम member of the hall of फेममा जोडिएको थियो। म्याडम क्युरी, म्याडम क्युरी के आविष्कार गरेकी थिइन्? यिनको जन्म म्याडम क्युरीको पोल्यान्डमा भएको थियो 1867मा, नोभेम्बर 7मा। सन् 1895 जुलाई 25 पियर क्युरीसँग विवाह। त्यसै गरी के भन्दाखेरि रेडियमको पत्ता लगाए यिनले होइन। यिनको मेन चाहिँ रेडियम पत्ता लगाउने हुन् म्याडम क्युरी भनेपछि कतिमा? 1898मा, 1898मा म्याडम क्युरीले पत्ता लगाएकी थिइन् रेडियम होइन। यिनकी छोराछोरी यिनी सबै खत्रै थिए, परिवारमा सबैले नोबेल पुरस्कार पाएको थियो होइन। 1 केजी रेडियमको लागि 8 टन पिच ब्लेड खर्च गरेकी थिइन्। नोबेल पुरस्कार पाउने पहिलो महिला हुन् अरे यिनी, पाउने पहिलो महिला।
म्याडम क्युरी हुन्। म्याडम क्युरी दुई पटक पियर क्युरी छोरी आइरेन र ज्वाइँ जुली टम क्युरीले एक एक पटक गरी एकै परिवारमा चारजनाले पाँचवटा नोबेल पुरस्कार प्राप्त गरेका थिए। गुग्लिमो मार्कोनीले के गरेका थिए त? टेलिग्राफको आविष्कार गरेका थिए 1897मा। तार बिनाको के भन्दाखेरि तार बिनाको टेलिग्राफको आविष्कार गरेको थिए, वायरलेस टेलिग्राफ जोडेको थियो। सर्ट वेभ बनाई रेडियो सन्देश पठाएका थिए। चुम्बकीय डिटेक्टर यताउता गरेका थिए। अनि अटो हानले फादर अफ न्युक्लियर केमिस्ट्री होइन, न्युक्लियर फिसन प्रक्रिया गराई शक्ति उत्पादन गर्ने कार्य गरे बाबत 1944मा नोबेल पुरस्कार पाएका थिए। कहिले पाएका थिए त? 1944मा नोबेल पुरस्कार पाएका थिए। न्युक्लियसको त्यो रिएक्सन गरेन होइन। यिनीहरूको सिद्धान्तमा एटम बम निर्माण गरेको थियो। अटो हानले एटम बम, यिनको सिद्धान्तमा एटम बम निर्माण गरेको थियो। रेडियो एक्टिसिटी अरे एक्टिभिटी होला र रेडियो केमिस्ट्रीमा महत्त्वपूर्ण योगदान दिएका छन्। निकोल कोपर्निकस भन्ने पनि सुनिन्छ। यो के गरिरहेको थियो तिनीहरूले? सूर्यको केन्द्रीय सिद्धान्त प्रतिपादन गरेका थिए। सर्वप्रथम सौर्यमण्डलमा वैज्ञानिक अध्ययन गरी आधुनिक नक्षत्रशास्त्रको स्थापना गर्ने वैज्ञानिक, गणितज्ञ नक्षत्र हुनुको साथै अर्थशास्त्री, चिकित्साशास्त्री पनि हुन् होइन। सौर्य केन्द्रित सिद्धान्त भन्नाले सूर्यका वरिपरि चाहिँ पृथ्वीहरू ग्रहहरू घुम्छन् भन्ने सिद्धान्त होइन। अनि यसलाई अब के छ भन्दा अल्फ्रेड बर्नहार्ड गरे नोबेल गरे डायनामाइटका आविष्कारक। डायनामाइट भने चाहिँ कस्तो हुन्छ? डायनामाइट एकदम हार्ड जस्तो। अल्फ्रेड डायनामाइटका आविष्कारक। यिनको सम्पत्तिलाई कोषमा राखी सन् 1901देखि 5 विधामा नोबेल पुरस्कार दिन थालियो। 1959बाट साथ थपेर 6 विधामा दिन थालियो। स्टेफिन विलियम हकिङ महान खगोलशास्त्री, खगोलीयविद, महान खगोलविद। न्युटन र आइन्स्टाइन पछिका महान वैज्ञानिकहरू। न्युटनलाई तेस्रो नम्बरको मानिन्छ त। ओहो, न्युटन र आइन्स्टाइन पछिको महान वैज्ञानिक। A brief history of time महत्त्वपूर्ण कृतिहरू 1988मा, ब्रिफ हिस्ट्री अफ टाइम 1988मा, black hole and baby universe 1994मा। Euclid भने त उका भैया आर्किमिडिजका गुरु भैया। युक्लिड अफ अलेक्जेन्ड्रिया समेत भनिन्छ अरे। फादर अफ जियोमेट्री, जियोमेट्री तथा एलिमेन्टका क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएका थिए। यिनको एलिमेन्ट तथा गणित मुख्यतः जियोमेट्री विषयमा पनि त्यसकारण यिनले कुन दिने आर्किमिडिजलाई पनि खतरा बनाएको थियो यिनले गुरु भएकोले।